आज हामी चाहिँ चन्द्रबहादुर विकज्यूको घरमा चाहिँ आएको छौँ। यहाँ बुवाकोमा बिरामी पनि हुँदो रहेछ होइन। के भएको हजुरलाई? ए ल, आज यो हामी यो ब्ल्याङ्केट, यो चाहिँ विशेष गरी यो जाडोमा न्यानो कपडा अभियान अन्तर्गत चाहिँ हामी यहाँ त्रियुगा नगरपालिका वार्ड नम्बर 5 यहाँ बुर्जा काल्नामा होइन आएको छौँ। यो ल, यो चाहिँ ए तपाईँको लागि है यो। ल, यो चाहिँ एकदम ओढ्न मजाले दुईजनालाई मजाले पुग्छ, राम्रो खालको हो यो है। ल ल, लिनु होला है त।
जाडोमा न्यानो कपडा वितरण अभियान अन्तर्गत काठमाडौँ पुतली सडकमा रहेको मेगामी जापानिज ल्याङ्ग्वेज स्कुलका प्रोप्राइटर सन्तोष बस्नेतज्यूले पठाउनु भएको रकमबाट विपन्न असहाय 10 घरलाई फाइबर सिरक वितरण गरिरहेका छौँ। वितरण कार्यक्रमका केही झलकहरू यहाँ प्रस्तुत गरिएको छ।
हाम्रो किरण ढुङ्गाना सरलाई चाहिँ धेरै धेरै धन्यवाद। अब यस्तो जाडोमा पनि चाहिँ के अरे सेवा गर्दै हिँड्नु भएको छ यति बिहानै। हाम्रो चाहिँ चन्द्रबहादुर दाई चाहिँ एकदम रोगी, निम्न स्तरको, छोरा नभएको, छोरीहरू सबै पराई घर गइसकेको, कमाउने उहाँ एउटा चाहिँ बिरामी पर्नु भएर चाहिँ उसमा के अरे अहिले चाहिँ कमाउन नसक्ने स्थितिमा हुनुहुन्छ। एउटा दिदी हुनुहुन्छ, दिदीले चाहिँ अब यताउता गरेर यसो बिहान बेलुकाको चाहिँ छाक चाहिँ टार्दै हुनुहुन्छ। यति धेरै जाडोमा चाहिँ यत्रो ठुलो चाहिँ गुण लाउनु भएको छ हाम्रो चाहिँ किरण सरलाई चाहिँ धेरै धेरै धन्यवाद।
यहाँ त्रियुगा नगरपालिका वार्ड नम्बर 5 पिपल चौरीमा चाहिँ हामी आएको छौँ। यहाँ हामी यहाँ दुईवटा घरलाई चाहिँ हामी यहाँ अहिले फाइबर सिरक वितरण गर्दैछौँ
सर्वप्रथम त यो चाहिँ न्यानो कपडा जाडोमा वितरण गर्ने अग्रज साथीभाइहरूलाई र चाहिँ किरण सर साथै उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद। यो अवस्था पनि अब त्यस्तै नै आयो, जाडाकै चाहिँ ठिक्क मौसमै त्यस्तो देखियो र उहाँहरू पनि अलि चाहिँ एकदम अति विपन्न। यहाँको हाम्रो यो पञ्चकला टोल विकासभित्र विपन्नमै हामीले उहाँ अध्यक्षजीसँग सल्लाह गरेर हामीले चुन्यौँ। हुन त अब मान्छे हेर्दाखेरि त धेरैजना आफ्ना आफ्नै हुन्छ, तर आफ्ना समेट्यौँ न हामीले। र उहाँ आमाको पनि अब छोराहरू त दुई चार भाइ हुनुहुन्छ, चार भाइ जति, तर उहाँको अहिलेसम्म एउटा सरकारी सेवा सुविधाबाट कहीँबाट वञ्चित हुनुहुन्छ। उहाँको माइतीको नागरिकता नखुलेकोले गर्दाखेरि उहाँ अहिलेसम्म नागरिकताविहीन हुनुहुन्छ र छोराहरूले पनि कहीँ पहल गर न भनेर भनेको, छोराहरू पनि आफ्नो आफ्नै व्यस्तताले गर्दाखेरि र उहाँले कहीँ केही सुविधा पनि केही नभएकोले गर्दाखेरि मलाई उहाँलाई काकीलाई नै सबैमा ज्येष्ठ पनि हो, एकल महिला पनि हो र भनेर उहाँलाई पनि एउटा चाहिँ हामीले नाम सिफारिस गऱ्यौँ। र यस सँगसँगै अब उहाँ अर्को भाइ पनि दाइ पनि अति विपन्न, उहाँलाई अहिले यहाँ हेर्दाखेरि चाहिँ साह्रै दयनीय अवस्थामा बस्नु भएको छ। उहाँ दुःख सुख चाहिँ खोलामै काम गर्ने, खोलैबाट चाहिँ जीविकोपार्जन गर्ने यस्तो यस्तो अवस्था भएकोले गर्दाखेरि एउटा उसलाई पनि दिउँ भनेर हामीले चाहिँ अध्यक्षजीसहित चाहिँ हामीले चाहिँ भाइले चाहिँ सहजीकरण गरिदिनु भयो। यसमा धेरै धेरै चाहिँ खुसी लागेको छ। अब हामी यहाँ अलिकति कस्तो कस्तो गर्दाखेरि पिछडिएको जस्तो पनि देखिन्छ, किनभने डाँडापरी डाँडावारी एउटै ऊ भए पनि अब धेरै कुराहरू हामीसँग चाहिँ उताको चाहिँ उसमा अलिकति कमजोरी अवस्था छौँ। अब के हाम्रो पनि कमजोरी नै हो, हामी कार्यव्यस्तताले गर्दाखेरि यस्ता खोजी सोधी खोजी गर्न अलिकति असमर्थै भयौँ। त्यसले गर्दाखेरि बडा खुसी लागेको छ चाहिँ। धन्यवाद यहाँहरूलाई चाहिँ यो मौसमको बावजुद यहाँ चाहिँ यस्तो जाडोमा चाहिँ हाम्रो यहाँको लागि आइदिनु भयो, धेरै धेरै धन्यवाद।
है त। यो दुईजनालाई मजाले पुग्छ यो होइन। ल ल, यता यो होइन, उठ्नु उठ्नु, ल यो राख्ने हो। अब यतातिर यो तपाईँलाई है त,
उठ्नु त, यसो लिइदिनु।
ल होइन, दुईजनालाई मजाले पुग्छ है त। हुन्छ हुन्छ, ल ल ल, हस् हस्, ल ल, अब हामी जान्छौँ है त। ल, आज हामी यहाँ त्रियुगा नगरपालिका वडा नम्बर 5 खारखोलामा आएका छौँ। यहाँ चाहिँ अति विपन्न व्यक्तिहरू हुनुहुन्छ। यहाँ दुईजना चाहिँ यो चाहिँ टोल विकासको चाहिँ सिफारिसमा उहाँहरूलाई चाहिँ हामीले छनौट गरेका थियौँ। उहाँहरूलाई चाहिँ अहिले जाडोमा न्यानो कपडा वितरण अन्तर्गत चाहिँ हामी यो अभियानलाई लिएर चाहिँ अहिले हामीले यहाँसम्म गरेर पाँच घर परिवारलाई सहयोग गर्ने योजना थियो र अहिले अन्तिम हामी दुईवटा परिवारलाई चाहिँ हामी यो चाहिँ फाइबर सिरक दिँदैछौँ होइन।
हवस् त हजुर, हाम्रो बिहान टोल विभागमा चाहिँ हाम्रो यहाँ दुईजना दलितलाई अब न्यानो कपडा केही ल्याइदिनु भयो, यसमा धन्यवाद भन्दै त्यो टुङ्गो छ।
उहाँको नामहरू पनि भन्नु।
हुन्छ। उहाँ तपाईँको नाम चाहिँ के हो?
सन्तोष कुमार
सन्तोष। कतिजना हुनुहुन्छ घरमा? घरमा कतिजना हुनुहुन्छ? तिनजना। तिनजनालाई पनि पुग्छ है यो ओढ्नलाई। है त, यो तपाईँलाई भयो होइन। कतिजना हुनुहुन्छ घरमा? पाँचजना है। पाँचजनालाई चाहिँ पुग्दैन, दुईजनासम्मलाई चाहिँ पुग्छ है त। जाडोमा ओढ्नु होला है त। यहाँ ल है त, ल अब हामी जान्छौँ है। ल हुन्छ है।